नेपालमा विद्यार्थीहरूले एग्रिकल्चर किन पढ्ने र के हो परिस्थितिसँग रिलेटेड छ। र हामीलाई के थाहा छ भने नेपालको जो एजुकेसन सिस्टममा जो बेसिकल्ली क्याटेगराइज गर्दाखेरि अब्बल अथवा मोस्ट अफ the स्टुडेन्टको इन्ट्रेस्ट भनेको मेडिकल साइन्समा र प्राविधिक र नन प्राविधिकलाई दुईवटामा क्याटेगराइज गरेको छ। र मेडिकल साइन्स, मेडिकल साइन्सपछि चाहिँ इन्जिनियरिङ, इन्जिनियरिङपछि एग्रिकल्चर, एग्रिकल्चरपछि फरेस्ट्री लगायतका एग्रिकल्चरलमा भेटनेरी, फरेस्ट्री लगायतका कोर्सलाई चाहिँ एक हिसाबले अगाडि बढाएको देखिन्छ। र अर्को भनेको नन टेक्निकल एजुकेसन छ। त्यो नन टेक्निकल एजुकेसनमा अलट अफ कोर्सहरू छन्। र यो प्राविधिक शिक्षा पढ्नुको मेन उद्देश्य र विद्यार्थी अगाडि आउन खोज्नुको, पढ्न खोज्नुको मेन उद्देश्य भनेकै के थियो भने हाम्रो चाहे जति जे भने पनि हामी यो प्राविधिक शिक्षा पढ्ने भनेको सबभन्दा छिटो नोकरी पाउनको लागि र नेपालको मिडल क्लास लेभलको फ्यामिली, जो मिडल क्लासको फ्यामिलीको मेम्बरले चाहिँ फास्ट जब, हाम्रो जति जे भने पनि हामी के छौँ भने हाम्रो पपुलेसन भनेको कसरी छिटो जब पाउन सकिन्छ र कसरी छिटो आफूलाई चाहिँ एउटा ट्र्याकमा जब सेक्योर गर्न सकिन्छ भन्ने हिसाबले पढ्ने गरेको चाहिँ स्कोपिङ सिलेक्सन गर्दाखेरि त्यसरी गर्ने गरेको चाहिँ पाइन्छ र हामीले पनि पढ्दा त्यसरी चाहिँ गरेको हो। र यो परिस्थितिले के देखियो भने नेपालमा एग्रिकल्चर सेक्टरमा पहिला पहिला के थियो भने विभिन्न डेभलपमेन्ट सेक्टर, त्यसपछि गभर्मेन्ट सेक्टर र डेभलपमेन्ट सेक्टरमा एनजिओ, आइएनजिओ लगायतका सेक्टरहरूले चाहिँ नेपालमा फन्डिङ गर्ने र एग्रिकल्चर सेक्टरमा विकासको एउटा मोडालिटी अनुसार अगाडि बढ्नुपर्छ भनेर जब त्यसमा बढी थिए र जब बढी भएको कारणले पनि एकदम फास्ट, मेन पावर कम र जबहरू छिटो पाउने र राम्रो पेमा पाउने भन्ने एउटा परिपाटी कृषिमा बसिसकेको थियो र त्यसरी गर्दा मेन पावर त्यो मिडल क्लास लेभलको फ्यामिली चाहिँ एग्रिकल्चर पढ्नलाई इन्ट्रेस्ट थियो र एग्रिकल्चरको स्कोप चाहिँ बढी भएको देखिन्थ्यो। र त्यसको अर्को पक्ष के थियो भने नम्बर अफ कलेज पनि एकदम कम थिए पहिले। र आज हाम्रै यो आजभन्दा 10 वर्ष अगाडिको कुरा गर्ने भने नेपालमा जम्मा 3-4वटा मात्र कलेज थिए जसले बिएससी एजी पढाउँथे। त्यो परिस्थिति थियो केही वर्ष अगाडि। तर अहिलेको सिनारियो के छ भने अहिले पनि हुन चाहिँ जो एग्रिकल्चर पढ्न आउने, एग्रिकल्चर, भेटनेरी चाहे फरेस्ट्री लगायतका सब्जेक्टहरू पढ्न आउने भनेको मिडल क्लास लेभलकै जो विद्यार्थी हो। विद्यार्थी उहाँहरूको इन्ट्रेस्ट के हुन्छ भने हामीले पढिसकेपछि हाम्रो बच्चाले अथवा हामीले पढिसकेको स्टुडेन्टले कसरी छिटोभन्दा छिटो जब पाउन सकिन्छ र जब सेक्युरिटी कति छ र त्यसपछि फर्दर एजुकेसनको लागि हाम्रो चाहिँ वे आउट कहाँ हो, हामी कसरी कहाँ जान सकिन्छ भन्ने उहाँहरूको पहिलो इन्ट्रेस्ट छ। र स्कोपिङको हिसाबले हेर्दा अहिले पनि के देखिन्छ भने नेपालमा एग्रिकल्चर सेक्टरको पपुलरिटी र त्यसपछि जबको हिसाबले पनि अहिले हेर्नुहोस्, नेपालका जति पनि स्थानीय निकाय छन्, चाहे प्रदेश मार्फत, लोकसेवा मार्फत सम्पूर्ण स्थानीय निकायमा एक एकवटा बिएससिएजी र एक एकवटा चाहिँ भेटनरी डक्टर राख्ने भन्ने जो हिसाबको परिपाटी अहिले सरकारको बनेको छ, त्यसमा पनि नेपालमा एग्रिकल्चरिस्ट को कमी छ र त्यो कमी छ। र यसले के देखिन्छ, स्कोपिङ स्टडी गर्दाखेरि स्कोप घटेको चाहिँ होइन, तर विडम्बना के भयो भने आवश्यकताभन्दा बढी, जसलाई देशलाई चाहिने भन्दा बढी अनावश्यक हिसाबले चाहिँ के गर्ने भने एफिलिएसन दिने चक्करमा देशमा 30भन्दा बढी कलेजहरूले बिएससिएजी पढाउन थाले। र मेन पावर एउटा के थियो भने स्ट्रङ क्रिम मेन पावर आउने र त्यसपछि मेन पावर देशलाई आवश्यकता अनुसार चाहिँ डेलिभर दिन सक्ने हिसाबको मेन पावर पहिले प्रोडक्ट गर्थ्यो भने अहिले कलेजहरूलाई कस्तो परिस्थिति पऱ्यो भने त्यो नम्बर अफ स्टुडेन्ट हामीले चाहिँ पढाउनको लागि चाहिँ कोटै नपुग्ने अवस्था आइसक्यो। यसको कोटा नपुग्नुको अहिले मिडियामा पनि कहिलेकाहीँ सुनिन्छ, कृषि प्रधान देश तर कृषि कलेज खाली भन्ने जो देखिन्छ नि, त्यो खाली किन भयो भनेर क्वेसन कसैले पनि त्यो भित्र कोट्याएको छैन। र तपाईँलाई धन्यवाद दिन के चाहन्छु भने तपाईँ कमसेकम कोट्याउन त थाल्नुभयो नि त, खाली किन, what is the reason, किन खाली भयो त? देश कृषि प्रधान देश, नारा कृषिमा क्रान्ति, कृषिमा कमर्सियलाइजेसन, कृषिमा मेकानाइजेसन भन्ने देशका नारा, तर कृषि कलेजहरू खाली छन् भन्ने यो कोट्याउनको तपाईँले कोट्याउनु भएकोमा तपाईँलाई सर्वप्रथम धन्यवाद पनि दिन चाहन्छु। किनभने यो परिस्थिति कसरी सिर्जना भयो भने कलेज खाली हुनुमा सबभन्दा मेन भनेको अहिलेको जो माइग्रेसन छ, यो परिपाटी आर्थिक नेपालमा रोजगार क्रिएसन गर्ने र डेभलपमेन्ट गरेर बेरोजगारी जो परिपाटी बढिरहेको छ, मान्छेलाई यहाँ सेक्युर भएन। मैले पढिसकेपछि मैले पहिलेका जो हाम्रो दाई दिदीहरूले जस्तै जागिर पाउँछु कि पाउन्न भन्ने कन्फर्मेसन नभएको हुनाले मान्छेले के गर्न थाल्यो भने मैले यहाँ 4 वर्ष इन्भेस्ट गर्नभन्दा त म बाहिर गएर 4 वर्ष इन्भेस्ट भएर उतै सेटल हुने ग्यारेन्टी छ भन्ने जस्ता क्वेसन आएछन्। एउटा कुरा त्यहाँ छ। र अर्को कुरो के छ भने हामीले नम्बर अफ स्टुडेन्टको हाम्रो क्यापेसिटी कति छ भन्ने स्कोपिङ स्टडी नगरिकन विभिन्न युनिभर्सिटीहरूले विभिन्न आफ्नो विविध प्रपोगन्डा अनुसार एफिलिएसन कलेजहरूलाई बाँड्दै र यो देशमा 30देखि एबभ अहिले 32-33वटा जो कलेज छन् जो बिएससी गराउनको लागि खोलेका, यति कलेज जरुरी चाहिँ थिएन। वास्तवमा पहिले पनि त ओभरअल 10 वर्षको सिनारी हेर्दा पनि 5-6 हजार विद्यार्थीले इन्ट्रान्स दिन्थे, त्यसबाट सेलेक्सन भएर आउँथे। अहिले पनि स्थिति त त्यस्तै छ, तर कलेज बढी भएको हुनाले सम्पूर्ण कलेजमा चाहिँ कोटा नपुगेर खाली भएको अवस्था छ। र खाली भइसकेपछि मान्छेलाई के भयो भने के स्कोपै हराएको हो त भन्ने परिस्थिति आएको मात्र हो। र वास्तवमा सत्य एकतिर छ, सत्य तथ्य एकतिर छ, भ्रम चाहिँ एकतिर भएको चाहिँ अवश्य पनि हो। र नेपालमा कृषि शिक्षाको स्कोप घटेको छैन र कृषि पढ्ने विद्यार्थीको पनि अहिले सर हेर्दाखेरि कलेज कलेज गएर हेर्दाखेरि घटे जस्तो देखिन्छ, तर overall number of student count गर्दाखेरि त्यति घटेको छैन। तर एउटा कुरा कन्फर्म के हो भने नेपालको गभर्मेन्ट पोलिसी र जो गभर्मेन्ट पढिसकेपछि रोजगार क्रिएसन दिने एउटा सेक्युरिटी नभएको हुनाले आफूलाई सेक्योर फिल गर्नको लागि हायर एजुकेसन गर्न चाहिँ विदेश पलायन हुने जो परिपाटी चल्यो त्यसको चाहिँ एउटा एक्सिडेन्टल रूपमा चाहिँ कृषि पनि परेको चाहिँ हो। फेरि हो यो के छ भने मेन कुरो कृषि अहिले जो डिप्लोमा पढिसकेपछि र ब्याचलर गरिसकेपछि बेसिकल्ली ब्याचलर बिएससी एजी पढिसकेपछि लगभग 70 to 80% विद्यार्थी विदेश पढ्न गएको पाइन्छ। अहिलेको हाम्रो सिनारी हेर्दा पनि 70देखि 80% विद्यार्थीहरू एमएससी गर्न भनेर बाहिर जाने गएको यो ट्रेन्ड छ। यसले एउटा राज्यले बुझ्न पर्ने, अलिकति म यहाँ झल्काइदिन पनि चाहन्छु, राज्यले बुझ्न पर्ने कहाँ बुझेन भने ब्याचलरसम्मको सबभन्दा ठुलो लगानी देशबाट लगानी भयो र मास्टर पढ्न भनेर विदेश जान्छ र हाम्रो देशमा नेपालमा इन्भेस्ट भएको मान्छे जब अब त्यसलाई चाहिँ हार्भेस्टिङ गरेर खाने बेलामा विद्यार्थी जब पढिसक्यो र त्यसलाई फिल्डमा ल्याएर काम गराउने बेलामा विदेशले ल्याएर काम गराएको छ। र यति पनि नेपाल सरकारले प्रोटेक्ट गर्न सकेन, किनभने हामीले यहाँ 20-22 लाख रुपियाँ खर्च गरेर पढाएको मेन पावर विदेश गएर उतै बस्ने भनेको देशको लागि ठुलो लस हो, यो पनि गर्न सकेन। र अहिले के छ भने विभिन्न देशमा नेपालमा बिएससी गरिसकेपछि अहिले हाम्रै स्टुडेन्ट भनौँ भने पनि हाम्रो मात्र किन ओभरअल एग्रिकल्चरकै नेपालको सिनारी हेर्दा के देखिन्छ भने युरोपियन कन्ट्रीमा अलमोस्ट सब कन्ट्रीमा नेपालबाट बिएससी एमएससी पढ्न स्टुडेन्ट गइरहेका छन् र फुल स्कलरसिपमा पनि गएका छन्, अमेरिकामा गएका छन्, अस्ट्रेलियामा गएका छन्, क्यानाडामा गएका छन्, जापानमा गएका छन्, इन्डिया हुँदै भयो, त्यसपछि कोरिया लगायतका धेरै देशमा चाहिँ फुल स्कलरसिपमा बिएससी पछि एमएससी पढ्न र पिएचडी पढ्न चाहिँ स्टुडेन्टहरू गइरहेका छन्। तर विडम्बना के छ भने त्यहाँबाट पढेर फर्किनेको नम्बर कति छ भनेर हामीले एनालाइसिस गऱ्यौँ भने यो 10% पनि छैन फेरि, किन 10% पनि छैन। उहाँहरूलाई के भयो भने नेपालमा आइसकेपछि हामीले सहज रूपमा काम पाउँछौँ कि पाउन्नौँ एउटा क्वेसन मार्क त्यहाँ भयो। र काम पाइसकेपछि हामी सहज रूपमा त्यसले चाहिँ आफ्नो जीविका चलाउन सक्छौँ कि सक्दैनौँ र हाम्रो फ्यामिली चाहिँ हामीले पाल्न सक्छौँ कि सक्दैनौँ भने अर्को क्वेसन मार्क कुरो हो। भनेपछि अल्टिमेटली सबै चिज कहाँ गएर ठोकियो भन्दा सरकारको नीतिमा गएर ठोकियो। र सरकार एउटा के छ भने देशलाई यदि खकुलो बनाउने हो भने शिक्षालाई खकुलो, शिक्षालाई तहस नहस बनिदिने भने देश सिद्धिन्छ भन्ने जस्तै यहाँ पनि भएको त्यही हो। किनभने हामीले क्रिम मेन पावर पढाइदिन्छौँ, उनीहरू फर्दर अपर्च्युनिटी भनेर विदेश गएर पढ्छन्, उनीलाई फर्काएर ल्याउन हामीले सक्दैनौँ। त्यसपछि देशमा त आखिर के हो भने एजुकेसनको एजुकेटेड मान्छेको कमी भएको देखिन्छ। कृषि शिक्षा पनि त्यसैमा चपेटामा परेको र कृषि शिक्षा जस्तै ट्रेडिसनल्ली हिसाबले हामीले खेती गऱ्यौँ भने त प्रोडक्टिभिटी त बढ्नेवाला त छैन। हामीलाई त जो स्किल मेन पावर जरुरी छ, स्किल मेन पावरले चाहिँ एग्रिकल्चरमा चाहिँ सपोर्ट गर्यो भने त प्रोडक्सन प्रोडक्टिभिटी बढ्ने हो। प्रोडक्सन र प्रोडक्टिभिटी नबढिकन त इकोनोमिक गेन त हुन सक्ने स्थिति छैन। भने यो भ्यालु चेन कन्सेप्टलाई चाहिँ गभर्मेन्टले हेर्न नसक्नु जो, गभर्मेन्टले यसलाई होल्ड गर्न नसक्नु चाहिँ अहिलेको एग्रिकल्चर सेक्टरको एजुकेसनमा सबभन्दा ठुलो विडम्बना आएको हो।
यो स्कलरसिपको के छ भने नेपाल सरकारले एउटा नियम चाहिँ बनिदिएको छ। वास्तवमा नेपाल सरकारले चाहिँ स्कलरसिप दिएको छैन, यो विडम्बनै छ। अझै हामीले त अहिले के भनेको भने 10% हामीले दिन्छ भने सरकारले 10% र 20%लाई स्कलरसिप दिउँ भन्ने पर्पोज हामीले राखेको एकपटक है। अहिले स्कलरसिप के छ भने जब इन्ट्रान्समा बसिसकेपछि इन्ट्रान्सबाट पास भएर एडमिसन भएको 10%ले स्कलरसिप पाउँछ। एडमिसन भएको जस्तै 100 जना एडमिसन भयो भने 10 जनाले स्कलरसिप पाउँछ र त्यो 10 जना मध्ये 5 जना चाहिँ रिजर्भेसन कोटामा जान्छ। रिजर्भेसनबाट 5 जना चाहिँ केमा जान्छ? मेरिटबाट जान्छ, मेरिट कोटाबाट जान्छ। भनेपछि 10%बाट 10%को 50% रिजर्भेसन कोटाको स्कलरसिप हुन्छ र 50% चाहिँ मेरिट कोटाको स्कलरसिप हुन्छ र ओभरअल एडमिसन सङ्ख्याको 10%लाई चाहिँ हामी स्कलरसिप दिन्छौँ। नेपालभरि सबै कलेज जति प्राइभेट कलेज चले हाइयर एजुकेसनको, उनीहरूले अहिले इम्प्लिमेन्टेसन गरेको पोलिसी यही हो। तर यसमा गर्नुपर्ने के हुन्थ्यो भने, गर्दा बेस्ट के हुन्थ्यो भने र 10% कलेजले स्कलरसिप दिएको भयो नि त, अब यति 10% यदि नेपाल सरकारले दिन्थ्यो र फन्डिङ गरिदिन्थ्यो भने त 20%ले स्कलरसिपमा पाउँथ्यो नि त। त्यो परिस्थिति त नेपाल सरकारले हेर्न सकेन। र यो हामीले यो एकचोटि कुरा राखेको पनि हो, किनभने हामीले हाम्रो पनि इन्ट्रेस्ट के हो भने सकेसम्म विद्यार्थीहरूले सस्तो पढ्न पाउन्, फ्रीमा पढ्न पाउन् भन्ने इन्ट्रेस्ट हुँदाहुँदै पनि यो सरकारको पोलिसीगत हिसाबले चाहिँ यसमा पनि ल्याकिङ हो। किन प्राविधिक शिक्षा जस्तै प्राविधिक शिक्षामा मध्ये पनि जो जनतासँग डाइरेक्ट टच हुने र जनताको जीवनसँग डाइरेक्ट टच हुने र डेली हातमुख जोड्ने सेक्टरसँग सधैँ टच हुने जो एजुकेसन छ, यसलाई सरकारले चाहिँ वास्तवमा सब्सिडाइजमा, सब्सिडीमा अथवा सपोर्टमा चाहिँ पढाइदिन पर्ने परिपाटी राख्न पर्ने हो। तर यो यहाँ गरेको छैन। मेन विडम्बना त्यहाँ छ। फेरि अब मान्छे आफ्नो खर्च गरेर पढ्छ, अल्टिमेटली आफ्नो खर्च गरेर पढिसकेपछि त उसले कसरी रिटर्न लिने भन्ने त सोध्छ। त्यसरी पढेर पास हुँदाखेरि यहाँ जागिरको ग्यारेन्टी छैन। त्यसपछि मान्छे पढ्दा पढ्दै ब्याचलर सिद्धाउँछ, मास्टरमा बाहिर जान्छ, उतै बस्छ। यो लास्टमा लस कसलाई छ? देशलाई लस छ। भएको अहिलेको परिस्थिति यही हो।
अनि एउटा विद्यार्थीको जस्तो उसले ब्याचलरमा एग्रिकल्चर कम्प्लिट गर्दाखेरि उसको लगभग लगभग कति खर्च हुन आउँछ?
अहिले एउटा विद्यार्थीले ब्याचलर खर्च गर्दाखेरि बिएससी एजी गर्दाखेरि 8देखि 10 लाखसम्म त फिसै तिर्न पर्ने हुन्छ। अहिले हाम्रो 8 लाख रुपियाँ छ अहिलेको यस इयरको। र भेटनेरी गर्दाखेरि, भेटनेरी डक्टर पढ्दाखेरि 20देखि 22 लाख रुपियाँ त फिसै तिर्न पर्ने हुन्छ। भने एउटा बिएससी एजी गर्ने मान्छेले 8-10 लाख रुपियाँ त क्यास बुझाउनु पऱ्यो नि त, क्यास बुझाउनु पऱ्यो। 10 लाख रुपियाँ बुझाउनु, 8 लाख रुपियाँ बुझाउनु। अहिले हाम्रोमा अहिलेको आजको सिनारी हेर्दाखेरि फिस भनेको बिएससी एजीको 8 लाख रुपियाँ छ, 7,90,000 छ, 7,90,000 छन 12 लाख हो। तर हामीले के गरिदियौँ भने एजुकेसनको सेक्टरलाई अब हामी पनि यो पब्लिक भएको हुनाले हामीले यसलाई चाहिँ हामीले कस्टलाई चाहिँ घटाइदिएछौँ। अहिले स्कलरसिप भनेर हामीले छुट दिएर चाहिँ अघिल्लो वर्षसम्म यो 12 लाख थियो, छुट दिएर चाहिँ हामी 7,90,000मा अहिले पढाइरहेछौँ। र यो परिस्थिति के हुन पर्छ, भेटनेरीमा हामी 20,60,000मा पढाइरहेछौँ अहिले, झन् चाहिँ 21,60,000 थियो, 20,60,000मा पढाइरहेछौँ। र यसलाई पनि हामीले के गर्न सकिन्थ्यो भने सरकारले कृषि पढ्नेलाई र कृषि लगायतका केही जो सब सेक्टर छन् जसको दैनिक जनतासँग रिलेटेड छ र जसको प्रत्यक्ष संलग्नबाट आर्थिक विकासको लागि र आर्थिक समृद्धिको लागि उपयोगी देखिन्छ, त्यस्तो चिजलाई चाहिँ विद्यार्थीलाई सस्तोभन्दा सस्तो पढाउनको लागि सरकारले सपोर्ट गर्नुपर्ने थियो। त्यो परिस्थिति भएन। नभइसकेपछि अहिले नेपालमा हायर एजुकेसन अलिकति दुविधामा परेको मेजर कुरो चाहिँ यही हो। अहिले जो बिएससी एजी पढेको मान्छे जो स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको जब सेक्टर भनेको एउटा त गभर्मेन्ट सेक्टर हो। गभर्मेन्टमा एकदम ठुलो डिमान्ड छ अहिले, किनभने परदेशले पनि कृषिका मागेको मागी छ, सङ्घीयले पनि मागेको मागी छ, स्थानीयले पनि मागेको मागी छ। अहिले सबभन्दा ठुलो सेक्टर भनेको अहिले सरकारी सेक्टर छ, जो सङ्घीयतामा गइसकेपछि किन सबै स्थानीयलाई कृषि त चाहियो, कृषि भेट्ने त सबैलाई चाहियो। भने एउटा भनेको सरकारी सेक्टर हो। सरकारी सेक्टरमा एकदम इजिली अहिले ग्रास्प गर्न सकेका छन्। र अर्को भनेको सब सेक्टर भनेको एनजिओ, जो नन गभर्मेन्ट अर्गनाइजेसन छन्, नन गभर्मेन्ट अर्गनाइजेसन जसले डेभलपमेन्ट सेक्टरमा काम गरिरहेका छन् त्यो छ। अर्को भनेको आइएनजिओ छ, जो इन्टरनेसनल नन गभर्मेन्ट अर्गनाइजेसन छन्, उनीहरू पनि जो डेभलपमेन्ट सेक्टरमा काम गरिरहेका छन्। र अर्को अहिले प्राइभेट सेक्टर पनि एकदम इमर्जिङ हिसाबमा अगाडि आएको छ र प्राइभेट सेक्टरले जसले एग्रिकल्चर कमर्सियलाइजेसनमा जो काम गरेका छन् र एग्रिकल्चर चाहिँ इन्डस्ट्रीमा जसले काम गरिरहेका छन् उहाँहरूले पनि बिएससी मान्छे एकदम लोइरहनु भएको छ र प्राइभेट सेक्टर भयो। अर्को यिनी सँगसँगै अर्को सबभन्दा राम्रो पक्ष के छ भने आफ्नो बिजनेस आफै इस्टाब्लिस गर्न सक्छ। बिएससी पढेकोले इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्न सक्छ, इन्टरप्रेनरसिप क्रिएसन गर्न सक्छ र इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्ने सबभन्दा ठुलो काम भनेको त्यो गर्न सक्छ। हाम्रो त परिस्थिति के भयो भने आफू उद्यमशीलता उद्यमी नबन्ने, अरूकोमा काम गर्ने ट्रेन्ड बसेको भएर त हामी चाहिँ जागिरी के हो भनेर सोध्छौँ। तर यो बिएससी पढेको मान्छेले अलिकति फन्डिङ जो नेपाल सरकार अथवा फाइनेन्सियल इन्स्टिट्युटले फन्डिङ गर्ने भने उसले त जागिर त क्रिएट गर्न सक्छ। त्यो परिपाटीमा हामी चाहिँ अहिले के गर्ने एवेरनेस गर्न सकेका छैनौँ। यो सरकारको सेक्युरिटीको जस्तै इन्डियामा नजिकको उदाहरण दिन्छु मैले, बिएससीएजीको सर्टिफिकेटलाई चाहिँ उसमा ब्याङ्कमा राखेर लोन पैसा दिन्छ र कसरी उद्यमशीलता कोही उद्योग खोल्न खोज्छ भने, तर त्यो परिस्थिति छैन यहाँ। र हाम्रो मेजर कुरो चाहिँ त्यसलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्ने जरुरी छ। र अहिले 4-5 सेक्टरमा चाहिँ एकदम इजिली जागिरहरू पाइरहेका छन्। र अर्को मेजर भनेको ब्याङ्किङ सेक्टर। ब्याङ्कमा पनि प्रत्येक ब्याङ्कमा, राष्ट्र ब्याङ्क जति पनि ब्याङ्क छन्, ब्याङ्क र सहकारी जो फाइनेन्सियल सेक्टरको जो इन्स्टिट्युटमा पनि अहिले 10 to 15% चाहिँ के गर्न लाग्छ, बिएससी पढेका, एमएससी पढेका मेन पावरहरू लिन थालेको छ। भनेपछि सरकारी सेक्टर भयो, ब्याङ्किङ सेक्टर भयो, त्यसपछि एनजिओ आइएनजिओका कुराहरू भए, प्राइभेट सेक्टर भयो भने सबैतिर मल्टी सेक्टरमा चाहिँ यसको चाहिँ अहिले स्कोप चाहिँ छ। हो, यसमा के छ भने एग्रिकल्चर यो मेन भनेको जो एजुकेसन को चिज अब नेपाल सरकार यो वास्तवमा सरकारसँगै रिलेटेड हुन्छ, किनभने सरकारले यो यसको जिम्मे आफ्नो त लिन्छ, तालुका निकाय त सरकार भयो।
तालुका निकाय नै सरकार हो।
किनभने कलेज र युनिभर्सिटीले त डिमान्डको बेसिसमा चाहिँ के गरिदिन पर्ने हो, मेन पावर निकालिदिन पर्ने हो। सबभन्दा यहाँको परिस्थिति के हो भने हामी डिमान्ड बेसिसमा त पढाउँदैनौँ, हामी त के हो भने युनिभर्सिटीले एउटा करिकुलम बनायो त्यो बेसिसमा पढाइदिन्छौँ। नेसनलाई के आवश्यक छ त्यो अनुसार पढाउन पर्ने हो। त्यो सरकारको, युनिभर्सिटीको र रिसर्च एजुकेसन एक्सटेन्सन र रिसर्च अर्गनाइजेसनको ट्रायङ्गल कोअर्डिनेसन त यहाँ कम छ, हुनपर्ने त त्यो थियो र मेन कुरो त्यो छ। अब नेपाल अहिलेको मेन पावर यो बिएससी एग्रिकल्चरिस्ट अथवा एमएससी एग्रिकल्चरिस्टलाई नेपालमा टिकाउनको लागि के गर्दा बेस्ट हुन्छ भने र एउटा कस्तो हुन पर्यो भने आफूले जो जब सेक्टरमा यदि नलागन जाने, यदि मान्छेलाई चाहिँ जब सेक्टर ठिक छ, सरकारले अहिले जब त क्रिएट भ्याकेन्सी पनि गरिरहेको छ, ल प्रदेशले पनि गरेको छ, सबैले गरेको छ। यो भ्याकेन्सी पनि सङ्घीयमा त 2-3 वर्ष कति वर्षमा भएको छैन र यो भ्याकेन्सीलाई पनि रेगुलर गरिदिन पर्ने, रेगुलरिटी हुन पर्यो एक नम्बर। जो नेपाल सरकारको जति पनि सरकारी निकाय छन्, लोकसेवा होला, कृषि अनुसन्धान परिषद होला, युनिभर्सिटी होला, यिनीमा त सबैमा भ्याकेन्सी के हुन पर्यो, रेगुलर हुन पर्यो, र ट्रेन्ड जो टर्नओभर भइरहन पर्यो, रेगुलर हुन पर्यो, एउटा त्यसलाई रेगुलाइज गर्दै पुग्छ। अर्को भनेको के हुन्छ, जो ब्याङ्किङ सेक्टरमा छ, ब्याङ्किङ सेक्टरमा के छ, राष्ट्र ब्याङ्कले 15% जति त कृषिमा इन्भेस्ट गर्न पर्ने भनेर जसरी भनेको छ भने पनि यति पर्सेन्ट चाहिँ एग्रिकल्चर इन्भेस्ट गरेको गर्न लगाइसकेपछि त्यसको पनि मोनिटरिङ सिस्टममा चाहिँ यति पर्सेन्ट जति मेन पावर चाहिँ एग्रिकल्चर राख्न पर्ने भनेर चाहिँ एउटा त्यो पनि बनाउन पर्ने जरुरी छ। किन अहिले राख्न त राखेको छ, केही हदसम्म कुनै कुनै ब्याङ्कले राखेको देखिन्छ, तर त्यो पनि म्यान्डेटरी बनाइदिनु जरुरी छ। र अर्को भनेको के हुन्छ भने मेन भनेको यो नेपाल कृषि एग्रिकल्चर पढेको मान्छेलाई चाहिँ इन्डस्ट्रीसँग रिलेटेड गर्नु है, जो प्राइभेट इन्डस्ट्रीहरू छन्, एग्रो इन्डस्ट्री छ, उहाँहरूसँग पनि तालमेल गराउनको लागि र आफूले यदि कसैले केही उद्योग आफू चाहिँ इन्टरप्रेनर्स बन्न खोज्यो भने उसको लागि फाइनेन्सियल आफ्नो एजुकेसन सर्टिफिकेटलाई राखेर फाइनेन्सियल सपोर्ट गर्ने परिपाटी चाहिँ बसालिदिन पर्यो। बसालिदिन यदि सक्यो भने नेपालको यो एग्रिकल्चर सेक्टरको मेन पावर पनि खपत हुन्छ र एग्रिकल्चर सेक्टरलाई चाहिँ हामीले डेलिभर दिन पनि सकिन्छ र प्रोडक्सनलाई बढाउन पनि सक्ने एउटा एजुकेसन र प्रोडक्सन र एक्सटेन्सनसँग चाहिँ कोरिलेट गर्न सक्ने आधार चाहिँ छ। अनि मेन के छ भने नेपालमा एग्रोबेस इन्डस्ट्रीसँग रिलेटेड गर्नु खोज्नु होला तपाईँले सायद होइन, जो नेपालमा एग्रोबेस्ड इन्डस्ट्री जति खुलेका छन् त्यति ठुलो इन्डस्ट्रीहरू त अझै खुलेका छैनन् नेपालमा। खास सबभन्दा एउटा हामी अलिकति विडम्बना त्यहाँ पनि छ, किनभने एग्रिकल्चर इन्डस्ट्री खुलो भने के हुन्छ भने हाम्रो एग्री बिजनेस म्यानेजमेन्टसँग रिलेटेड स्टुडेन्ट त त्यहाँ जान्थ्यो, एग्री बिजनेस पनि हामी पढाउँछौँ, एग्री बिजनेस छ। अब नेपालको परिस्थिति, अब सरकारको यो इन्डस्ट्री खोल्नको लागि जो हाम्रो सपोर्ट गर्ने ब्याङ्किङ लोन दिने परिपाटी छ त्यो पनि त्यति सहज त छैन र उद्योगीहरू पनि बिग हाउस एग्रिकल्चर इन्डस्ट्रीमा आउन खोजेका छैनन् नि। जस्तै ठुलो ठुलो उद्योग अरू अरू सेक्टरमा गएको छ, हाइड्रोमा त्यस्तरी मसरुम रेजिङ उम्रिएन भने एग्रिकल्चर सेक्टरमा विकास आउन खोजेका छैनन्। किनभने उहाँहरूलाई पनि के छैन भने ग्यारेन्टी छैन, भोलि एग्रिकल्चरमा गइसकेपछि हाम्रो रिटर्न ब्याक हुन्छ कि हुन्न भन्ने कुरो ग्यारेन्टी छैन। र त्यसको लागि जस्तै सरकारले के गरिदिनु पर्थ्यो भने एग्रिकल्चरलाई कमर्सियलाइजेसन गर्नको लागि सबभन्दा पहिलो खड्केको भनेको ल्यान्डसँग रिलेटेड हो कि। जब एग्रिकल्चरको बेला ठुलो ल्यान्ड चाहिन्छ र ठुलो पार्टी आउँदाखेरि त्यो जग्गा सबै किन्न सक्ने स्थिति त छैन र त्यो लिज बेसिसमा यदि गभर्मेन्टले सरकार प्राइभेट सेक्टरलाई चाहिँ त्यो जग्गा चाहिँ प्रोभाइड गर्न सक्थ्यो भने र त त्यहाँ त कमर्सियलाइजेसन हुन्थ्यो। कमर्सियलाइजेसन भइसकेपछि के भने त्यहाँ आखिर त मेन पावर त चाहिन्थ्यो, मेन पावर चाहिने भने त एग्रिकल्चरै चाहिन्थ्यो, त्यसरी घुमाउरो पाराले जान्थ्यो। तर यहाँ ठुलो इन्डस्ट्री एग्रिकल्चरमा प्रोडक्सन सेक्टरमा नआउनेको कारण के हो भने ल्यान्ड त सजिलै त नेपालमा त पाइन्न। अब सरकारले त्यो पोलिसी पनि बनाएको छैन, किन्न पनि। अब अर्को तपाईँको के छ भने
तर जस्तो जग्गा बाँझो राख्न त पाइँदैन भन्छ नि त।
बाँझो राख्न पनि पाइन्न भन्छ, उता फेरि हकबन्दी लगाएर 75 रोपनीदेखि माथि किन्न पनि दिन्न भनेपछि यताबाट पनि च्यापेको छ, उताबाट पनि च्यापेको छ कि। जस्तै बाँझो राख्न पाइएन, तपाईँले किन्न पऱ्यो भने त 75 रोपनी माथि जान त दिएन नि त फेरि। अब 75 रोपनी म इडी हुँदाखेरि मैले कफीमा यो हकबन्दी खोल्न पर्छ भनेर रिटर्न पनि पठाएको हो। किन हक अब कमर्सियलाइजेसनको कुरा गर्छौँ, 1500, 1600, 2500 रोपनी नभइकन त त्यसमा त ठुलो हुन्न। अब यहाँ 75 रोपनीमा हकबन्दी लगाइदिएको छ। अब 2500 रोपनी जग्गा किन्न पऱ्यो भने र 40जना मान्छे चाहिने भयो। यहाँ त 40जना मान्छेका नाममा जग्गा किनेर गर्दा कसरी सक्छ? सक्दै सक्दैन। भनौँ नेपालको यो पोलिसी चाहिँ ठिक नहुनाले एग्रिकल्चर कमर्सियलाइजेसन नभएको, इन्डस्ट्री डेभलप नभएको मेन। तपाईँ चाहे ठुलो बिग हाउसलाई पनि गएर इन्टरभ्यू लिनु, उसले पनि पहिलो क्वेसन यही उठाउँछ, जग्गाको हकबन्दी छ, अब जग्गा किनेर अर्का नाममा पास गराउनु कसैले खोज्छ र? खोज्दैन। आफ्नो नाममा पास गर्नु छैन, एउटा कम्पनी आफूले खोलो, आफ्नो नाममा 75 रोपनी मात्र पास गर्न पाइन्छ। अनि 75 रोपनीमा खेती गरेर के हुनेवाला छैन। 500 रोपनीमा खेती गरौँ भन्यो नि जग्गा दिन्न भनेपछि मेन यहाँ विडम्बना त्यो छ। एकदम सम्भावना छ, किनभने जस्तै एग्रिकल्चरमा मेन कुरो के हुन्छ भने ल्यान्डसँग रिलेटेड हुन्छ। जो नेपाल सरकारले अहिले गरेको छ, जो चक्लाबन्दी कन्सेप्टमा गएको छ, त्यो एग्रिकल्चर मेकानाइजेसन मोडर्नाइजेसन चक्लाबन्दी कन्सेप्टमा गएको छ। चक्लाबन्दी भन्ने के हुन्छ भने मेन मान्छेका लट अफ मान्छेलाई मिसाएर एउटै बनाएर गर्ने हो। तर त्यो परिपाटीभन्दा मैले त चिया तथा कफी विकास बोर्डमा आउँदा के भनेको थिएँ भने दुईवटा पोलिसी बनाउनु पर्छ भन्ने विचारधाराको मान्छे हो म। यदि नेपालमा एग्रिकल्चरले फड्कै मार्ने हिसाबको काम गर्ने हो भने दुईवटा पोलिसी हुनुपर्छ। एउटा के हुन्छ भने जो स्मल ल्यान्ड होल्डिङ क्यापेसिटी भएको मान्छेलाई एउटा पोलिसी, जसले थोरै थोरै रोपनीका जग्गालाई 50जना मिलाएर जग्गा पनि बेच्न खोज्दैनन्, रैथाने पनि गर्न खोज्दैनन् भनी 5-5 रोपनी जग्गा पुर्खौली जग्गा बेच्न त तपाईँले पनि खोज्नुहुन्न, मैले पनि खोज्दैन। आखिर हामी पुर्खौली हाम्रो जग्गा र सम्पत्ति राख्न खोज्छौँ नि त, बेच्न नखोज्नेले ल चक्लाबन्दी मिलाएर आफ्नो सम्पत्ति आफ्नो ठाउँमा रहन्छ, मिलाएर चाहिँ एउटाले काम गर्ने भन्ने एउटा परिपाटी। र अर्को के जानुपर्छ भने जो बिग हाउस आउँछ, ठुलो इन्डस्ट्री आउन खोज्छ त इन्भेस्ट गर्न भने त्यसलाई चाहिँ त्यो के गर्नु पऱ्यो भने जग्गा किनिदिने एउटा, किन्न दिने एउटा परिपाटी हुन्छ, एउटा किन्न दिने र उसको हकबन्दी छुट्याइदिने र परियोजनको लागि ग्यारेन्टी गरिदिने, उसले प्लटिङ सलटिङ गर्न नपाओस्, कृषि परियोजनको लागि यतिसम्म यति गर्न सक्ने भनेर हकबन्दी खुलाउने एउटा भयो। अर्को यदि त्यो सक्दिनँ भने के गर्नुपर्छ भने जहाँ बाँझा जग्गा छन् त्यो स्थानीयले चाहिँ भूमि ब्याङ्क भन्ने एकचोटि हल्ला आएको थियो, कम त्यो स्थानीय सरकारले लिने, स्थानीय सरकारले लिइसकेपछि जो कमर्सियल इन्डस्ट्री लगाउन आउँछ उसलाई चाहिँ लिजमा दिने। फेरि अब नेपालमा के छ भने हामीले इम्पोर्टलाई मिनिमाइज गर्न है, तपाईँ हेर्न होला चिया र कफीमा मात्र हो जो इम्पोर्ट गर्दा 40% ट्याक्स लगाउने, कसैले ख्याल गरेको छैन, बुझ्नु कि नै? गर्न त सकिँदो रहेछ त। अब बिचमा अहिले म हिँडेपछि के गरेँ थाहा छैन नि, त्यो चिया र कफीमा जसमा 40% मात्र ट्याक्स लाग्छ त्योभन्दा बित्तिकै इम्पोर्ट हुन कम भएछ है। इम्पोर्ट त चियाको कम छ नि त, एकदम न्यून छ, जसले आसामको केही हदसम्म जो खाने घराना छन् उनीहरूले ल्याउँछन्, नभए भने त डोमेस्टिक प्रोडक्सनले पुग्छ। र त्यस्तै हामीले के गर्नुपर्छ भने पहिला त आफ्नो उत्पादनलाई बढाएर, म जहिले जुन ठाउँमा जाँदा पनि स्थानीयलाई सबभन्दा पहिला के सोध्छु भने तपाईँको स्थानीय निकायले तपाईँको स्थानीय निकायलाई पुग्ने खाना उत्पादन गर्नुहुन्छ कि गर्दिन्न भनेर पहिलो क्वेसन मैले त्यहीँ सोध्छु कि आफूलाई उत्पादन खाना पुग्ने उत्पादन छ कि छैन र आफूलाई खाना पुग्ने उत्पादन हामीले उत्पादन गर्न सकेका छौँ कि सकेका छैनौँ, र सकेका छैनौँ भने कुन कुन गर्न सकेका छौँ, कुन कुन गर्न सकेका छैनौँ भनेर क्याटेगोराइज गर्न पनि पहिलो काम हुन्छ। त्यसै सबभन्दा पहिले एक्सपोर्टभन्दा पनि के हुन्छ, आफूलाई खाना पुग्ने उत्पादन गर्न पर्ने पहिलो काम हुन्छ। त्यसपछि त्यसपछि त्यो पाटो सिद्धिसकेपछि बल्ल हामी एक्सपोर्ट पोटेन्सियलिटीका कुरा हो। एक्सपोर्टमा कुन कुन क्रप पोटेन्सियल छन् भनेर आइडेन्टिफाई गर्ने हो। र अहिले हामीले एक्सपोर्ट पोटेन्सियलिटीको 2013मै म लगायतको टिमले एउटा स्टडी गर्दाखेरि हामीले 11वटा क्रपलाई चाहिँ एक्सपोर्ट पोटेन्सियल छ भनेर आइडेन्टिफाई गरेका, त्यही अनुसार चलेको छ। र चिया, कफी, अलैँची, जिन्जर लगायतका क्रपहरू छन् होइन। र एक्सपोर्ट पोटेन्सियलिटी भएको चिजलाई त्यो उत्पादन गर्न पर्ने र कम्पिटेटिभनेस र कम्पिटेटिभ एडभान्टेजलाई बेस गराएर एक्सपोर्ट पोटेन्सियलिटी इन्डेक्स निकालेर गरेको थियो। र त्यो प्रोडक्सनलाई हामीले कमर्सियलाइज गर्न पर्ने थियो। त्यो गर्ने भनेर रिकमेन्डेसन गरेको पनि त्यो चाहिँ त्यति बढी चिया र कफी त भयो, अलैँचीसम्म पनि भयो र अरू कुराहरू त जहाँको तहाँ रहेको अवस्था छ। र हामी त्यो कि हामीले के गर्नु पर्छ भने हामीले यहाँ उत्पादन गरेको वस्तु बेचेर त्यो पैसाले किनेर खाने ल्याकत राख्न पर्थ्यो, त्यो पनि हुन्छ, फेरि नहुने होइन। हामीले के भने हाम्रोमा त हाई भेल्यु क्रप प्रोडक्सन हुन्छ, हाई भेल्यु हाई अल्टिच्युड हुन्छ र हाम्रो यस्तो एग्रो क्लाइमेटिक जोन छ कि जो हाम्रोमा सिजनल हुने त्यही नजिकको इन्डियामा अफ सिजन हुन जान्छ। हामीले जो सिजनमा ब्रोका बन्द हामीले यहाँ फाल्छौँ नि, त्यो गोरखपुरमा लैदियौँ भने त्यो चाहिँ अफ सिजन हुन्छ। त्यो बेलामा उत्पादनमा वृद्धि गर्न सकिन्छ, तर यसमा के छ भने उनीहरूलाई कन्फिडेन्समा लिन जरुरी छ। त्यो पनि केले, नीतिले लिउने यो कन्फिडेन्समा, व्यक्तिले ल्याएर हुन्न, नेपाल सरकारको पोलिसीले लिउने यो कन्फिडेन्समा। र तिमीहरूले पढिसकेपछि तिमीहरूलाई चाहिँ तिमीहरूको पढाइको आधारमा इकोनोमी यति यति इन्भेस्ट गर्यो भने यति वर्षको लागि अथवा इन्ट्रेस्ट दिन नपर्ने, यति वर्षपछि दिन पर्ने र उत्पादन भएको प्रोडक्ट चाहिँ सरकारले यसरी चाहिँ सपोर्ट गरिदिने, किन्ने।
किनिदिने।
सरकारले नभने त्यहाँ सरकारले एजेन्ट त बनाउनु पऱ्यो नि त, किन्ने एजेन्टहरूलाई चाहिँ कोअर्डिनेट गर्ने र तिमीहरू चाहिँ ग्यारेन्टी बिजनेसमा चाहिँ सेटल हुन सक्छौ है भन्ने ग्यारेन्टी हुनुपर्ने अवस्था छ नि त अहिले त।
जस्तो पशुपालनै गरियो भने त पशु त पालेको छ तर भोलि बिक्री त हुनु पर्यो।
बिक्री हुन पऱ्यो, के त्यो राज्यले लिन पऱ्यो,
हो, त्यो बिक्री गरिदिने किन्ने दायित्व पनि राज्यले लिनु पर्यो र उसलाई त्यो वस्तु किन्नको लागि फेरि सब्सिडी दिने कुरामा पनि चाहिँ राज्य इन्भल्भ हुनु पर्यो।
राज्यले सब्सिडी भन्दा नि सपोर्टिङ गर्न पऱ्यो, पर्तन त्यो चाहिँ पछि रिटर्न लिने हिसाबले हुन्छ कि कसरी हुन्छ, फ्रीमा चाहिएन भयो त, तर त्यसलाई सस्टेन गराउनु त पऱ्यो नि त।
हो, ऋण भयो भने दिन त पर्यो।
त्यो पोलिसी ऋण पनि दिन पऱ्यो। त्यो पोलिसी नभएसम्म त अहिलेको यङ जेनेरेसन कसले त्यहाँ बालुवामा पानी फाल्छ र? फाल्दैन नि त। उनीहरू त के छ भने फास्ट इन्टरनेसनल ग्लोबलाइजेसन छ, अहिले घर बसेपछि अमेरिका काम गर्न पाउँछ, उनीहरू त फास्ट गइहाल्छन्। जानलाई मैले ठुलो कुरो देखेको छैन, तर रोक्न जाने मान्छेलाई रोक्न त राज्यको दायित्व हो नि त। तर राज्य कहाँ चिप्लियो छ? हामी त चिप्लेको चिप्लेको छौँ, हाम्रो देखेका छन् नि सबै कहाँबाट के चलेको छ भन्ने कुरो। एउटा इभन केरा ल्याउन रोकेर देखाओस् न, सक्दै सक्दैन। केरा के नेपालमा नफल्ने हो र? के खुर्सानी नेपालमा नफल्ने हो? धनियाँ नेपालमा नफल्ने हो? अरबौँका अरबौँ करोडौँ करोडौँको आइरहन्, हरियो खुर्सानी समेत आउँछ, अरू त कुरो छोडिदिनुहोस्। र यो अहिले नेपालको कलेजमध्ये सबभन्दा प्राइम, सबभन्दा राम्रो मध्येमा र वेल फेसिलिटी र हाम्रा ल्याबका कुरा, हाम्रा फार्मका कुरा, हाम्रा बिजनेस मोडालिटीका कुरा, हाम्रा जति टिचरहरूका कुरा सबै गर्दा पनि हामी अहिले बेस्ट हामी छौँ भनेर हामी दाबी गरिरहेका छौँ र छौँ पनि। र रिजल्टको सिनारीले हेर्दा र अलट अफ एक्टिभिटिजले हेर्दाखेरि हामी छौँ। र हाम्रोमा के छ भने जो वेल एक्सपिरियन्स टिचरहरू है, जो विभिन्न निकायबाट हामीले चाहिँ जो हायर गरेर वेल एक्सपिरियन्स टिचरहरू ल्याउने गरेका छौँ र हाम्रो चाहिँ प्र्याक्टिकल वेल फेसिलिटी ल्याबहरू छ। र त्यसपछि हाम्रो चाहिँ अर्को मोडल मेन भनेको हामीले बिजनेस मोडालिटीलाई चाहिँ डेमोको रूपमा हामीले देखाएर स्टुडेन्टलाई आफ्टर पढिसकेपछि आफू चाहिँ कसरी चाहिँ उद्यमशीलता हामी उद्योगी बन्न सकिन्छ र इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो काउन्सिलिङ सुरुदेखि चाहिँ हामीले चाहिँ गराउँछौँ। र हामीलाई पढिरहेका विद्यार्थीले आफ्नै उद्योग खोलेका पनि धेरै केसहरू छन् र धेरै सक्सेस भएर आफ्नै फर्महरू चलाएर आफ्नै फ्याक्ट्रीहरू चलाएर अगाडि बढेर उहाँहरूले आफ्नै यहीँकै विद्यार्थीहरूलाई रोजगारी दिएका समेत पनि धेरै छन् केसहरू। र अर्को चाहिँ फरेन हामीले विभिन्न विदेशी युनिभर्सिटीहरूसँग पनि हामीले एमओयु गरेका छौँ र अमेरिकामा गरेका छौँ, अस्ट्रेलियामा गरेका छौँ, जापान, कोरिया लगायतका विभिन्न चाइना लगायतका युनिभर्सिटीहरूसँग हामीले एमओयु गरेका छौँ। जो एमओयु गरेको के छ भने त्यसमा हामीले एक्सचेन्ज बेसिसमा हामीले कार्यक्रमहरू चलाउँछौँ र हाम्रो स्टुडेन्ट यदि फर्दर एजुकेसनको लागि मास्टरको लागि त्यो ठाउँमा जान सक्छ भने हाम्रो आफ्नै रिकमेन्डेसनले चाहिँ उहाँहरूले चाहिँ एडमिसन गर्ने चाहिँ गरिरहनु भएको छ। र अर्को रिसर्चको बेसमा पनि हामी अगाडि छौँ। हामीले एभ्री 6 मन्थको सबै स्टुडेन्टलाई हामी रिसर्च गराउँछौँ र इन्टर्नसिप जो छ इन्टर्नसिपमा हामीले फिल्डमै खटाएर त्यहीँ रिसर्च गराएर चाहिँ हामीले त्यहाँदेखि उनीहरूलाई चाहिँ एकदम पोख्त, not only for the formal education मात्र नभएर, क्लासरुमको मात्र एजुकेसन नभएर हामीले फिल्डमै 6 महिना फिल्डमै काम गराउँछौँ। फिल्डमा काम गरिसकेपछि उहाँहरू माटोसँग कसरी भिज्ने, कसरी चाहिँ एग्रिकल्चरसँग भिज्ने, किसानसँग कसरी भिज्ने भन्ने हामी टोटल्ली हामीले 6 महिना फिल्डमै राखेर काम गराउँछौँ। र यो मोडालिटीले गर्दा नेपालको यदि एग्रिकल्चर सेक्टरको एजुकेसनको लागि यदि इन्ट्रेस्ट हो भने हिकास्ट बेस्ट छ भनेर चाहिँ हामीले दाबी गरेका छौँ। र त्यही अनुसार हामीले गरेको दाबी सत्य पनि किन हुँदै गएको छ भने हाम्रोमा चाहिँ त्यत्रो स्कार्सिटी छैन। हामी लगभग लगभग राम्रै स्टुडेन्टमा हामी चलिरहेका छौँ।